नमस्कार, म कलाकार सबिता खड्का। अनि हाम्रो ओजस्वी serial SK films Nepal YouTube च्यानलबाट आइरहेको थियो। अहिले चाहिँ हाम्रो नयाँ युट्युब च्यानल ओएस क्रिएसनबाट आइरहेको छ। जतिजना हाम्रो भ्युअर्स हुनुहुन्छ त्यतिजनाले चाहिँ हाम्रो सब्सक्राइब नगर्नु भएको हो कि जस्तो पनि लागिरहेको छ। प्लिज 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 हजुरहरूलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु, यो च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। किनकि अब हाम्रो आउने प्रत्येक एपिसोडहरू चाहिँ यही ओएस क्रिएसनबाटै आउँछ। अनि हाम्रो नयाँ टेलिसिरियल हर्षिता एक एपिसोड आइसकेको छ, हर्षिता पनि गएर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। किनकि धेरैजनाले अब भन्नुहुन्छ सिरियल बनाइराख्दाखेरि अब कमी कमजोरी त कहाँ हुँदैन र, जहाँ पनि हुन्छ। थाहा छ मलाई मेरो कमी कमजोरीहरू मैले धेरै हेरिरहेको छु, मैले सुधार्दै कसरी हुन्छ के गरेर हुन्छ मैले सुधारेर पनि लिएर गइरहेको छु। काम गर्दै नगर्दा त कसरी थाहा हुन्छ र होइन र कमी कमजोरीहरू, अब काम गर्दै गइसकेपछि थाहा पाउने त हो। त्यसैले अब अझ आउने आगामी दिनहरूमा धेरै मेहनत गर्नेछु, अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर आउनेछु। अनि हाम्रो हर्षिता एक एपिसोड आइसकेको छ, हाम्रै निर्माणमा बनेको टेलिसिरियल हो। हाम्रो ओजस्वी सिरियललाई जति माया गर्नुभएको छ हर्षितालाई पनि त्यति नै माया गर्नुहोला। अनि हाम्रो जतिजना ओजस्वीको भ्युअर्स हुनुहुन्छ सबैजनाले प्लिज मेरो हर्षिता सिरियल हेरिदिनु होला र माया गरिदिनु होला। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, हाम्रो ओएस क्रिएसन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।
आमा, हामी कहाँ जाने?
हामी ऊ त धेरै पर जाने।
कहाँ धेरै पर मामु?
धेरै पर भनेको अब काम खोज्न जाने, अनि मामुले काम गर्ने, धेरै पैसा कमाउने, अनि मेरो छोरोलाई पढाउने, अनि मेरो छोरो ठुलो मान्छे बन्ने। हस् ल, डेरी मिल्क खाऊ।
हजुर,
यहाँ त कतै वरपर केही काम पाउला?
काम त पाउँछ, के गर्नुहुन्छ? यहाँ त उनको काम मात्रै छ हामीसँग त, यस्तो गर्नुपर्छ।
हुन्छ, जे काम भए नि हुन्छ दिदी।
अनि सिकाउनु त मै सिकाउँछु, तैपनि सरसँग एकचोटि सल्लाह गर्नु न, यता अफिसमा सर हुनुहुन्छ, सरलाई गएर सोध्नु न है।
हजुर। ए हुन्छ, कहाँनिर हो?
यहीँबाट अगाडि जानुहोस्, यहाँभित्र छ अफिस, त्यहीँ जानुहोस्, एकचोटि सोध्नुहोस् सरलाई।
हजुर। ए हुन्छ, हस्, धन्यवाद दिदी।
हवस् हवस्।
ल चलो। सर नमस्कार।
ओहो नमस्कार। के कति काम आउनुभयो?
सर, हजुरकोमा केही काम पाइन्छ कि भनेर आएको। हजुरकोमा केही काम छ होला त?
पहिला तपाईँ के काम गर्नुहुन्थ्यो त?
अहिलेसम्म त त्यस्तो केही पनि काम गरेकी छैन, त्यस्तो केही काम गर्न पनि आउँदैन, काम सिकेर गर्छु नि।
हामीसँग चाहिँ यस्तो कामहरू छ, यस्तो बनाउने हो, के अरे ऊनको बनाउनेहरू यिनीहरू सबै।
हजुर।
अब तपाईँले चाहिँ काम जानेको छैन होला।
छैन, आउँदैन।
ठिक छ, तपाईँले काम गर्न जानेको रहेनछ। हाम्रो त्यहाँ मिस हुनुहुन्छ, मिसले सिकाउनुहुन्छ।
अनि सुन्नु न सर, महिनाको स्यालेरी कति होला?
अब स्यालेरी त यति नै भन्ने कुरा चाहिँ भएन। अब काम सिक्नु अनि काम जानेको अनुसारले चाहिँ हामी तपाईँलाई चाहिँ स्यालेरी चाहिँ भनौँला।
हुन्छ सर।
भोलिदेखि काममा आउनुहोस् न त।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी जान्छौँ।
हस् त।
छोरो ल हिँड जा। हुन्छ, भोलिदेखि म काममा आउँछु।
हे भगवान, यस्ता कुराहरू पनि मैले कुन दिनमा घरभित्रै बसेर बोल्न पुगेछु। कहाँबाट बुढो आइपुगेर सबै सुन्न भ्याउनु भएछ। हे भगवान, राम राम।
झापड सम्झिँदा त अहिले पनि जिउ सिरिङ्ग भएर आउँछ। हे भगवान, यो अलक्षिणी ओजस्वीको कारणले गर्दा के दशा आइलाग्यो नि मलाई। यो आफैले खनेको खाल्टामा आफै पर्न पुगे। झन् त्यसलाई सुनचोर दोष लगाएर यो घरबाट सजिलै निकालेर बुढाबुढी शान्तिसँग घरमा ढुक्कले बसौँला भन्ने सोचेको थिएँ, तर मैले जे सोचेको थिएँ ठिक त्यसको उल्टो हुन पुग्यो। मैले गरेको हरेक प्लान सबै बुढाले थाहा पाउनु भयो। अब यसलाई कसरी चाहिँ साम्य गर्ने होला त? हुन त मै उस्तै हो कि अरू केही नपाएर यही तिलरी चाहिँ त्यसको सिरानी मुनि लगेर राखेर त्यसलाई आरोप लगाउनु पर्ने, अरू नै बरु केही उपाय लाउनु पर्ने रहेछ। हे भगवान, बचाउ मलाई। अब के चाहिँ गर्ला नि त बुढाले?
होइन, कहाँ गइछिन् त ओजस्वी? कतै छैनन्। रात पनि पर्न लागिसक्यो। कता गएकी होली? कतै घर छाडेर त गएनन्? उसलाई हामीले लगाएको आरोप सहन नसकेर घर छोडेर त गएको होइन। पहिला पनि त्यसरी गइसकेकी थिइन्। धन्न म समयमा आएर रोकेको थिएँ। के गर्ने होला अब, कहाँ खोज्ने होला? बिचरी त्यो दुधे बालकलाई लिएर कहाँ गएकी होला नि त? कहाँ खोज्ने होला?
अमर सिंहले सियाको सबै कुरा थाहा पाए पनि धन्न दिलीप सिंह र मेरो नाम चाहिँ लिन चाहिँ यति काम चाहिँ त्यसले राम्रै गरेछ। जे हुन्छ राम्रैको लागि हुन्छ भनेको यही हो। अमर सिंहले सियाको सबै सत्य कुराहरू थाहा पाएर यो घरबाट निकाल्यो। जे गर्यो एकदमै राम्रो गर्यो। मैले चाहेको र खोजेको पनि यही हो। अब मलाई यो घरको मालिकनी र अनमोलको श्रीमती हुनुबाट कसले रोक्छ? ओजस्वी चाहिँ मलाई रोक्न सक्छ। यो कुरामा चाहिँ मैले विचार गर्नुपर्छ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
तिमी नै मेरो जिन्दगीमा नभइसकेपछि हाम्रो बिहेको फोटो मेरो बेडरुममा के काम? तिमीले मलाई बिर्सन सक्छौ भने मैले तिमीलाई बिर्सन सक्दिनँ। तिमीले आफूले आफूलाई के सोचेको? तिमीले त आफ्नो लागि केही सोच्यौ होला, सायद त्यही दुनियाँमा मस्त खुसी पनि छौ होला। तर म भने तिमीलाई दिन रात सम्झेर बसिरहेको, तर म आफूले आफूले बदल्ने टाइम आएको छ, किनकि म तिमीलाई सम्झेर बस्न सक्दिनँ। अब तिमीले मलाई भुलिसक्यौ, अब मैले पनि तिमीलाई भुल्नु पर्नेछ। जति मैले तिम्रो बाटो हेर्नु थियो हेरिसकेँ, जति मैले तिमीलाई कुर्नु थियो कुरिसकेँ। थाहा छ तिमीलाई ओजस्वी, तिमीले मलाई छोडेर गएको पनि 3-3 वर्ष बितिसकेछ। अब म तिमीलाई कुर्न सक्दिनँ, म थाकिसकेँ। मैले यो फोटो मेरो बेडरुममा राखेर होला मैले तिमीलाई भुल्न नसकेको। न यो फोटो मेरो बेडरुममा नै राख्छु, न तिमीलाई मेरो जिन्दगीमा। अब म पनि तिमीलाई बिस्तारै बिस्तारै भुल्ने कोसिस गर्छु। हाम्रो मिलन हाम्रो भाग्यमा त्यतिसम्म मात्र लेखेको थियो होला, सायद त्यही भएर तिम्रो माया मैले यतिसम्म मात्र पाएँ।
ओजस्वी, आजदेखि तिमी मेरो जिन्दगीमा छैनौ, मेरो लागि तिमी मर्यौ। ओजस्वी!
अनमोल, के गर्न लागेको यो? तिम्रो र ओजस्वीको फोटो फुटाउनु खोजेको तिमीले?
हो, मैले फुटाउन खोजेको। मेरो जिन्दगीबाट यो मरि आजबाट।
फुटाउन खोजेको? के भन्दैछौ तिमी यो?
हो, तिमीले जे सुन्यौ म त्यही भन्दैछु।
यो त ओजस्वी र तिम्रो बिहेको फोटो हो। अब कुल हौ त, बस बस बसेर कुरा गर। तिमी कुल हौ त, एकछिन तिम्रो दिमागलाई ठन्डा गर त। म बुझ्छु तिम्रो पीडा, तर यसरी आवेगमा आउनु राम्रो होइन अनमोल। अनमोल, ओजस्वीले छोडेर गएर के भयो त? म तिमीलाई हरेक दुःख सुखमा साथ दिनेछु। तिम्रो त्यो दुखेको घाउमा मलमपट्टि लाउने कोसिस गर्नेछु।
छोरो, स्कुल जानुपर्छ कि पढेर ठुलो मान्छे हुनुपर्छ। तैँले मलाई कति सताउँछस् हँ? आइज न स्कुल ड्रेस लगाऊँ नि, स्कुल जाऊँ त, आऊ त बाबु। छोरो, स्कुल जानुपर्छ कि पढ्नुपर्छ? कस्तो अटेरी गरेको तैँले? मेरो छोरो कस्तो ज्ञानी छ। ल न फेरि त्यहाँ हाँसेर टारेको हेर हेर, निसिक्क हाँसिदियो। अनि मामुले कुट्दिन, मामुले गाली गर्दिन भनेर निसिक्क हाँसेको होला होइन? साँच्चै नजानी? मेरो छोरो पढेर ठुलो मान्छे हुनुपर्छ, मामुलाई यसरी सताउनु हुँदैन बाबु। आऊ आज नाना लगाउने अनि स्कुल जाने ल। यहाँ आउनु, मेरो छोरो कस्तो ज्ञानी छ। नपढ्ने? आइज छोरो स्कुल लुगा लगाऊँ, आऊ आऊ बाबु आऊ आऊ त छोरो स्कुलको नाना लगाउनु आउन। कति छ अलि हाँसेर टारेर हुन्छ मलाई, आज त जान्नै पर्छ नि। मेरो छोरो कति ज्ञानी छ। ल मलाई माया गरिदेऊ त, मलाई माया गर नि त एकचोटि आएर त। ए ए मलाई माया गर नि त मेरो छोरो। के भयो, कति दुःख दिन्छस् मेरो छोरो तैँले मलाई। आज त स्कुल जाने जाने, अब नमानेर हुन्छ म त। लु त अब चाहिँ कस्तो त जति माया गरे नि नपत्ने त। लु जहिले हाँस्ने टार्ने त स्कुल जाँदै जाँदैनस् होइन त? नगई नजा, यहीँ बस, नपढे नपढ, रु करा चिच्चे जे जे गर्न सक। नरु न छोरो, कति रुन्छस् के त? त रुइस् भने मेरो मुटु भक्कानेर आउँछ। कस्तो आउनु मेरो छोरो, आउनु कसले त कसले त कस्तो नमाने त नि छोरो, स्कुल जानुपर्छ नि त। होइन ल नरु न छोरो, त रुइस् भने ल नजाने नजाने, ल स्कुल स्कुल नजाने, पाइहाल्नु यसलाई यसलाई लु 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 नजाने नजाने ल नजाने नजाने ल नजाने ल नजाने ल नजाने ल ल नजाने स्कुल नजाने। यो स्कुल त अबदेखि यो स्कुलको यो ब्याग आओस् त, यहाँ केही आओस् त मेरो छोरो नजाने, डरो नरो, अब स्कुल नजाने है, नजाने नजाने, मलाई माया गरिदेऊ नि त मामु, माया गर। हो अब नजाने, ल ल नजाने मेरो छोरो स्कुल नजाने छोरो। मैले पनि के गरौँ त छोरो, के गरौँ? मैले जस्तो दुःख तैँले नपाओस् भन्छु, मैले के गरौँ? त जति जति रुन्छस् त्यति त्यति मेरो भक्यानो फुटेर आउँछ। नरुन त ल, अबदेखि मेरो छोरी स्कुल पनि नजाने, काहीँ पनि नजाने ल। मलाई अबदेखि मामुलाई नसताउने भन्ने भन नि त नि, मामुलाई सताउँदिनँ भन न त नि, ल माया गर्नु ल, अबदेखि नसताउने ल, नरौ ल, नरौ नरौ। माम खाने, माम खाने, खाने नखाने ल, नजाने अब स्कुल। खै ए खै गाडी छोडेको गाडी, यहाँ गाडी छ ल, गाडी खेल्नु ल,
चाहेर कहाँ भेटिन्छ र चोखो माया।
खेल्ने ल, ल खेल लु खेल, स्कुल नजाने ल। हस् म स्कुलको नाना राखिदिन्छु।
सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ। चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।
थाहा छ छोरो, तँलाई मैले यत्रो बनाउनलाई कति धेरै दुःख गरेकी छु भनेर। त स्कुल जान पनि मान्दैनस्, केही गर्न पनि मान्दैनस्। तँलाई पढाएर लेखाएर ठुलो बनाउने मेरो इच्छा छ। तेरै लागि त मैले दिन रात घोटिएर दुःख गरिरहेकी छु, त किन बुझ्दैनस्? कति सताउँछस् मलाई छोरो, कति सताउँछस्। कति रातहरू भोकै सुते, कति रातहरू खाइन। तँलाई थाहा छ तेरो लागि, मेरो लागि बुझ्ने को छ भन् त? तैँले पनि नबुझे मलाई कसले बुझ्छ? कति जिद्दी छस् है छोरो त पनि, ठ्याक्कै तेरै बाउ जस्तो। नाइ भनेपछि नाइ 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 नाइ। तेरो बाउ पनि यस्तै नै हो कि? के हो मेरो छोरो? ल आउनु त ल मामुसँग। अबदेखि मेरो छोरोलाई मामुले कहिले पनि स्कुल जान नभन्ने।
ए मुना, मुना, ओजस्वी त कतै छैन त।
हजुर, ओजस्वी कतै छैन?
कतै छैन। कहाँ गई?
मलाई त केही पनि थाहा छैन त। कहाँ गइन् होला त? त्यतै छिन् होला नि, हेर्नु भएन?
सबैतिर खोजिसकेँ मैले, कतै छैन। होइ, तैँले ओजस्वीलाई के भनिस् भन् त?
मैले केही त भनेको छैन ओजस्वीलाई। अनि आज बिहानदेखि मैले त ओजस्वीलाई देखेको छैन।
मलाई राम्रोसँग थाहा छ तैँले के भनिस् के भनेनस् भनेर। यदि केही नभनेको भए रात पर्न लागिसक्यो, जहाँ गए पनि आउँथ्यो होला। र अर्को कुरा मैले बिर्सेको छैन, तैँले ओजस्वीलाई यो घरबाट कसरी निकालौँ भनेर बसेको थिइस्, बुझिस्? यदि ओजस्वी घर फर्केर आइन भने त पनि यो घरमा बस्नु पाउने छैनस्। तेरो लागि यो घरको ढोका सधैँ बन्द हुनेछ।
त्यसो नभन्नुहोस् बुढा, म हजुरलाई अनि यो घरलाई छोडेर कहाँ जाउँ? हजुर बाहेक मेरो कोही पनि छैन।
कहाँ जान्छेस् के गर्छेस् मलाई मतलब भएन। यो कुरा तैँले पहिले नै सोच्नु पर्थ्यो, जति बेला ओजस्वीलाई तैँले सुन चोरीको दोष लगाएको थिइस्। ओजस्वी कहाँ चाहिँ गई होला त? यतै बाटो हो कि यतै छ?
हेलो,
हेलो बाजे, तपाईँ कता हुनुहुन्छ?
म बाटोतिरै छु अमर सिंहजी, के काम पर्यो भन्नु त?
तपाईँ मेरो घरमा आउनु पर्यो, काम छ।
ए घरमै आउनु पर्ने? के थियो होला, कहिलेलाई होला? राम राम।
तपाईँको फुर्सद छ भने अहिले आइहाल्नु।
फुर्सद त के होला, बाउनु बाजी जस्तो मान्छे अब कसै घरमा न्वारन सरादे पूजा भ्याइ नभ्याइछ मलाई। अब तपाईँको लागि भनेपछि त म आइहाल्छु नि, एक दुई घन्टामा आए हुन्छ। त्यहाँ एउटा सरादे सकेर आउनु परेछ क्या। राम राम।
ए भइहाल्छ नि।
साँच्ची तपाईँले त घरमै बोलाउनु भयो, काम चाहिँ के थियो होला?
यसो छोराको चिनो देखाउनु थियो।
ए छोराको चिना हेर्नु थियो? ए भइहाल्छ नि, म एउटा घरमा सरादे सक्नु नपाइकन हजुरको घरमा तुरन्तै हाजिर भएँ। राम राम।
हुन्छ हुन्छ बाजे, फेरि आउनु छ भने आउनु नि, तपाईँ फेरि यताउता गर्दा बिर्सेला नि।
तपाईँ ढुक्क भएर बस्नु, म 2 घन्टामा तपाईँको घरको दैलामा टुप्लुक्कै आइपुग्छु। राम राम।
हस् हस् बाजे, म कुरिरहेको छु है।
ल राखेँ है त हजुर, ल ल ल, हस् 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 हस्, नमस्कार। कति काम, मलाई त भ्याइ नभ्याइ हुन्छ। राम राम।
साथी तिम्रो नाम के हो? अनमोल। साथी तिमी स्कुल किन नगएको? पढ्ने मन लागेन।
हजुरलाई त आएन, पहिला सुरुमा आउँदैन, कस्तो भिजाउने होइन, यसलाई यस्तो गर्ने, दुई पातो पनि ओछ्याउने यसरी, अनि साबुन पानी लाउने फेरि अघिको जस्तै गरी होइन।
हजुर हजुर।
साबुन पानी फेरि धेरै भयो नि त,
ए हजुर
साबुन पानी धेरै भयो भने अप्ठ्यारो हुन्छ। अब यसलाई औलो गर्ने, अब वरिपरिबाट गोलो पारेर यसरी
हजुर
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
हजुर। अब यसलाई डाँठ चाहिँ कसरी हाल्ने?
डाँठ जोड्नको लागि चाहिँ यो हामीले डाँठ बनाइराखेको छौँ नि अघि होइन, यसलाई यसरी फैलाउने, यसरी फैलाउने, अनि यो यसमाथि यसरी हजुर त्यसरी जोड्ने।
हजुर म गर्छु ल, छोडिदिनु छोडिदिनु ल। हस्
हजुरले यतिसम्म जान्नुभयो, अब राम्रोसँग गर्नु होइन, यसलाई जोड्नु, डाँठहरू जोडेर यति राम्रोसँग गर्नु। यहाँभन्दा त आफै जान्ने भयो। अब त्यहाँबाट चाहिँ
हस् म्याम।
ओजस्वी, ओजस्वी
ओजस्वी, ओजस्वी
कहीँ पनि छैन त ओजस्वी त।
कहाँ गई होला त? तिमी माथि खोज जाऊ, म तल जान्छु।
हुन्छ।
ओजस्वी,
ओजस्वी, ओजस्वी, ओजस्वी,
ओजस्वी,
ओजस्वी कहाँ चाहिँ गयो होला त?
भगवान, कहाँ चाहिँ गयो?
बुढो तलतिर छैनन् ओजस्वी,
तल कतै छैन भनेको, अनि माथि चाहिँ
माथि पनि कहीँ छैनन्।
कहाँ गई होला त फेरि ओजस्वी?
कतिको बनाउनु भयो, फिनिसिङ भयो त अब?
यत्तिकै भयो मिस।
हेरौँ, अझ यो भित्रभित्र अलिक जोडिएको जस्तो भयो, अलि राम्रो फिनिसिङ निक्लेन होइन। यसको लागि चाहिँ यसलाई अलिकति यस्तो तानेर यति यति मिलाएपछि यो चाहिँ अब हाम्रो तयारी भयो फुल। र यतिसम्म निकाल्न सक्नुभयो ल।
हस्, यति भएपछि भयो मिस।
हजुर, पछि योभन्दा राम्रो निकाल्नुहुन्छ नि त, पछि पछि भए जानिसक्नु भएपछि यतिसम्म ठिक छ।
मिस सुन्नु न, आजलाई मलाई अलिक हतार छ, बाबुले नि केही खाएको छैन, म छिटै घर जानु छ, जान्छु नि।
हजुर, ए हस्, अब आज यतिसम्म बनाइहाल्नु भयो। अब भोलिदेखि चाहिँ अलिक छिटो आउनु, जान त नमिल्ने थियो चाँडो, त्यही पनि आज सिकेको दिनलाई छिटै जान नि मिल्यो। उता अफिसमा गएर हाजिर गरेर जानुहोस् है।
हुन्छ, भोलिदेखि म चाँडै आएर काम गर्छु नि।
ए हस्, भोलि चाहिँ अलिक छिटै आउनु, 9:30 बजे नै।
हस् छोरो, जाउँ घर।
छिटै आउनु है।
हुन्छ मिस, म चाँडै आउँछु भोलि।
म यो घरको बुहारी हुँ र अनमोलको श्रीमती। सुनिनस् मैले के भने भनेर? म अनमोलको श्रीमती हुँ, म अनमोलको श्रीमती हुँ। तैँले यो बच्चा लिएर आएर अनमोललाई फसाउन खोजे कि?
माया माया भन्दा भन्दै धनमा
त अनमोलको श्रीमती होस् भने यतिका वर्ष कहाँ थिइस्? किन घर फर्केर आइनस्?
चाहेर
अनमोलको जिन्दगी बर्बाद पारेर यो घरमा सबलाई रुवाएर गएकी थिइस् हैन? सपना देख्न छोड ओजस्वी, यो घर तैँले 3 वर्ष अगाडि नै गुमाइसकेस्।
पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ।
के भयो बाजे, सब ठिक त छ?
राम राम राम, ठुलो खड्क रहेछ तपाईँको छोराको।
कस्तो खड्को बाजे?
त्यो खड्क कटिसक्यो, अब त बाबुको छ नि सबै राम्रो छ, पिर गर्नु पर्दैन। राम राम,
तपाईँले त कस्तो तर्साइदिनु भयो, म त कस्तो आत्तिएको।
आत्तिनु पर्दैन। यहाँ सबै ग्रह दशा हेर्दाखेरि त्यो कटेर अब राम्रो भइसक्यो। ल हेर्नुहोस् त, अब हजुरले बुझ्नुहुन्न क्यारे। बु ब्रेक ब्रह्म वर्ष मास दिन सीमा मा ब सूर्य। होइन है हजुर, तपाईँको छोराको पहिलेको घरबार बिग्रिएको हो?
हो हजुर।
ए के चस होइन है हजुर, के हो तपाईँको छोराको त बिहेको लगन पो देखाउँछ त। राम राम। अब हजुर बिहेको लगन पनि राम्रो छ, शुभ साइद पनि राम्रो छ। राम्रो राम्रो। तर हजुर यो घरमा केही ठुलो घटना घट्ला जस्तो छ।
घटना? कस्तो घटना भाइ?
अब अपसगुन क्या हजुर, अपसगुन।
तपाईँ यो के भन्दै हुनुहुन्छ, मैले त बुझ्दै बुझिनँ।
ए हजुर, यो मैले भने हो र भने, अब यहाँ चिनामा जे लेखेको छ मैले त्यही भनिदिया हो।
हजुरहरूले आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ सानो भए पनि छोडिदिनु ल।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी